तक्दाह ग्लेनवर्ण समष्टि अन्तर्गत PWD को नवनिर्मित बाटोको काम चलिरहे तापनि उक्त निर्माण कार्यमा केही विघ्न बाधा नआओस् भनी आज तक्दाह ग्लेनवर्ण समष्टिद्वारा तक्दाह चियाबारी 7 माइल फाटकमा रहेको ठूलो गढी मन्दिरमा पुजा अर्चना गरियो। उक्त पूजा कार्यक्रममा गोजमुमो केन्द्रीय समितिका सदस्य श्री सञ्जय थुलुङ अनि समष्टि अध्यक्ष श्री कुमार सुब्बा, सह अध्यक्ष श्री पदम गुरुङ, सचिव श्री प्रभाकर गुरुङ अनि समष्टि कोषाध्यक्ष श्री विजय राईको मुख्य उपस्थिति थियो भने PWD का विभागीय कर्मीहरूको पनि उपस्थितिमा उक्त पूजा सम्पन्न गरियो।
संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लं वरदरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्याति सर्वविघ्नोपशान्तये अभीप्सितार्थसिद्ध्यर्थं पूजितो या सुरासुरैः सर्व। ॐ विष्णवे नमः। ॐ विष्णवे नमः। ॐ विष्णवे नमः। ॐ तत्सत् ॐ तत्सत् ॐ तत्सत् ॐ विष्णु विष्णु विष्णुर्देहः श्रीभगवते महापुरुषस्य पयरेतु अस्मासु दत्तः कदलीगर्भसम्भूतं घनसारं मनोहरम् आरतिक्यमहं कुर्वे पश्य मे वरदो भवः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवम्। ॐ सर्वेभ्यो देवेभ्यो नमः। अञ्जलि पुष्पाञ्जलि। ॐ महा अथ पुष्पाञ्जलिं गृहीत्वा ॐ अपराधसहस्र क्षमा प्रार्थना होला है। ॐ अपराधसहस्रवसल जातं तं नतास्म परिपालय देवी विश्वम्। ॐ सर्वेभ्यो देवेभ्यो नमः। मया नारायणी नमस्ते। ॐ महा सर्वेभ्यो देवेभ्यो नमः। श्रद्धा सतं कुलजना प्रवचल जातं तं नतास्म परिपालय देवी विश्वम्। ॐ महायश्री स्वयं भुवनेश्वरलक्ष्मी पापात्मनां च हिन्दु बुद्धि श्रद्धा सतं कुलजना प्रवचल जातं तं नतास्म परिपालय देवी विश्वम्। ॐ महायश्री स्वयं भुवनेश्वरलक्ष्मी पापात्मनां च हिन्दु श्रद्धा सतं कुलजना प्रवचल जातं तं नतास्म परिपालय देवी विश्वम्। अहं मम भन्नुहोस् ल। मम अस्मन् सपरिवार सहित सबन्धुवर्ग सहितानं यथा शिलान्यास देवता आदौ दीप कलश गणेश देवता।
आज 2 जुलाईको दिन यस गढी स्थित मन्दिरमा विशेष गरेर यो तक्दाह ग्लेनवर्ण रोड जुन चाहिँ निर्माणाधीन छ र यसको विशेष गरेर एउटा विधिवत हामीले पहिला पनि शिलान्यास त गरेका हौँ, तथापि एउटा हामीमा चाहिँ एउटा के थियो भनेदेखि एउटा हाम्रो एउटा भाकल थियो कि यो गढी डाँडामा आएर, गढीमा आएर यस बाटोको एउटा शिलान्यास कार्य गर्ने हामीले एउटा धेरै पहिलादेखि सोचेका थियौँ र आज हामी यस्तो दिन भए तापनि या केही भए तापनि है आज हामीले यहाँ हाम्रा भाइ सञ्जय हुनुहुन्छ हाम्रो समष्टिबाट, अनि प्रभाकर गुरुङ, पदम गुरुङ, त्यस्तै प्रकारले हाम्रो इन्जिनियरहरू, हाम्रो पण्डितहरू लगाएर हामीले यो जुन चाहिँ एउटा शिलान्यास कार्य हामीले यहाँ सम्पन्न गरेका छौँ र हामी आशा गर्छौँ कि यो जुन चाहिँ बाटो निर्माण कार्य छ यसो सुचारू रूपले होस्, कुनै प्रकारको विघ्न बाधाहरू नहोस्, होइन कुनै हाम्रो यहाँ काम गर्ने विशेष गरेर लेबरहरूमा कुनै प्रकारको चोटपटक नहोस्, गाडीहरूमा कुनै प्रकारको जहाँ जति पनि खटिएको गाडीहरू छ कुनै प्रकारको त्यस्तो असुविधाहरू नहोस् र यो काम चाहिँ विशेष गरेर चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ यो के भन्छ तक्दाह ग्लेनवर्ण समष्टिको चाहिँ एउटा लाइफ लाइन भएको कारणले गर्दाखेरि यो धेरै अगाडिदेखि नै पेन्डिङ पेन्डिङ हुँदै आएको, घरि के कारणले घरि के कारणले गर्दाखेरि बाधाहरू परिरहेको कारणले गर्दाखेरि आज आएर चाहिँ हामीले चाहिँ यो त्यस्तो जति पनि विघ्न बाधाहरू छ र विघ्न बाधाहरूबाट चाहिँ हाम्रो यो पर सरेर यो हाम्रो जुन चाहिँ यो बाटो निर्माणको कार्य छ यो सुचारू रूपले होस् भन्ने ध्येयले चाहिँ आज हामीले यहाँ पूजा गरेका छौँ। धन्यवाद।